सक्दिन्छ गाइज, तोप्याल्दै बस्छ।
अन्त कसरी काट्ने मलाई थाहा छ।
ए गाइज, हामीले यहाँ केरा चोर्न आएको। हैस्याएर नाम्लो लिएर, नाम्लो त होइन, आमा खतरा पाकेछ त केरा त।
बाटो देखाइदिन्छ
यो चाहिँ बाँदरले खाएर सकिसक्यो होइन, मान्छे छैनन् यहाँ। घर यता यो घरको मान्छे कोही छैनन्। अब के गर्ने, चोरेर लग्नु पर्छ, नत्र बाँदरले सकिदिन्छ गाइज। तोप्याल्दै बस्छ। केरा चाहिँ अब ट्याक्क काट्नु पर्ने हुन्छ। ल
ल तपाईँले खानु, म काट्छु।
है, अब हामीले चाहिँ केरा चोर्दैछौँ। बुढीले चाहिँ केरा काट्छ।
अहिले म लोटेँ नि।
ल किन होइन हौ, पहिले यहाँ काट्नु ढला बुट रुख हल्का, त्यसरी च्याट्ट काट्दा त हुन्न हो, खस्छ हो।
समात्नु समातिन्छ
यहाँ झुन्डेको।
होइन का समात्नु भयो त, खरि किन काट्नु पर्यो?
ए गाइज,
अन्त कसरी काट्ने मलाई थाहा त छैन।
यहाँ बाँदरले खाएर यस्तो गरिदिइसकेछ। यो चाहिँ पाकिसक्यो सबै। ए केरा आइसके अहिले देख्छन्
म बन्द गरिदिएँ
नगर्नु।
कपडा
के केरा चाहिँ यो घरको हो, तर मान्छे कोही छैन नै गाई।
भयो
पानी हुँदैन भोलि त्यो लुगा चोप लाग्ला फेरि।
भग।
पाकेको केरा
खाएको देखिने
चेत्दिनु पऱ्यो, चेत्नुपर्छ अरे क्या यो त काट्नु।
राख्छ भित्र ल, पर्दैन।
हतो त खाएको हात चेकको त्यो त्यहाँ टुप्पो काटेर राखेर त मात्र राखिदिने।
सबै पाकाउनु टोक्नु नि त्यहाँबाट।
गुन्द्रा चोप लाग्ला फेरि।
छैन म चोपै छैन, चोप राख्नु न।
त्यो हात आउँछ नि त।
पाँचवटा, एउटा त छैन, फुटुफुटु।
एउटा मात्र पाकेको
त्यसको त तिन तिनवटा
के भन्छ यार, काँचो। र चाहिँ यति हो। यो घर मालिकले देख्यो भने ल अलिकति दुई तिनवटा खाइयो न, बाँदरले खाइन्छ नि, झिक्दिएको हो, चोरेको चाहिँ होइन है। यो पाकेको केरा त चोरेर खाइने केही हुन्न रे, त्यही भएर
अब चोरी भयो त।
ए तर ल यति हो। मैले चाहिँ एउटा मात्र खाएको छु।